वैशाख 30 पछि केपी शर्मा ओली गुटको अन्त्य हुन्छ, नेता झलनाथ खनालको भनाई। एमालेसँग गठबन्धन गरेको भन्दै कांग्रेसका कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष देउबा, प्रचण्ड र माधव कुमार नेपालको गन्तव्य केही छैन। 30 गतेपछि गठबन्धन बागमतीमा सललल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बुटवलमा एमाले वडा अध्यक्षका उम्मेद्वारको सवारीमाथि ढुङ्गामुढा प्रहार, कर्ण मल्लमाथि प्रधानमन्त्री शेरबहादुर देउबा खनिए लगाई एमालेको चाकरी गर्न थालेको आरोप। देशलाई दुर्घटनाबाट जोगाउनको लागि पाँच दलीय गठबन्धन भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मतगणना नसकिँदासम्म सुत्नु हुँदैन, आँखा झिमिक्क गर्नु हुँदैन, मतपत्र च्यात्न सक्छन्, केपी शर्मा ओलीको भनाई। बागी उठेर पार्टी हार्यो भने कुनै पनि हालतमा माफी नगरिने प्रधानमन्त्री शेरबहादुर देउबाको चेतावनी। पोखरामा कांग्रेसका बागी उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। गोर्खामा कांग्रेसका कार्यकर्ताद्वारा एमालेका कार्यकर्तामाथि आक्रमण, 4 जना घाइते। र गठबन्धनका बागी उम्मेद्वारलाई प्रचण्डले मागे भोट। कैलालीमा कांग्रेस कार्यकर्ता आक्रोशित, एमालेसँग साँठगाँठ गरेको भन्दै कांग्रेसका कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ र रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बागी उम्मेद्वारलाई भोट मागेपछि यति बेला कांग्रेस नेता तथा कार्यकर्ताहरू आक्रोशित बनेका छन्। एमालेसँग गठबन्धन गरेको भन्दै यति बेला फेरि माओवादी केन्द्रका अध्यक्ष कुटिएका हुन्। दर्शकबिन, नेकपा एमालेसँग गठबन्धन गरेपछि माओवादीबाट असन्तुष्ट हुँदै आएका गुल्मीको कालीगण्डकी गाउँपालिकामा नेपाली कांग्रेसका कार्यकर्ताहरूले नेकपा माओवादी केन्द्रका नेतालाई कुटपिट गरी घाइते बनाएका छन्। कालीगण्डकी गाउँपालिकाको पूर्ति घाटमा नेपाली कांग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रका पालिका अध्यक्ष लीलाबहादुर केसी सञ्जयलाई कुटपिटबाट घाइते बनाएका हुन्। कुटपिट गर्ने लीलाबहादुर थापा गण्डकी गाउँपालिका निवर्तमान अध्यक्ष तथा अहिले अध्यक्ष पदका उम्मेद्वार वेदबहादुर थापाका भाइ रहेको माओवादी स्थानीय कार्यकर्ताले बताएका छन्। अनुहारमा चोट लागेर घाइते भएका केसीको गुल्मी जिल्ला अस्पतालमा उपचार भइरहेको बताइएको छ। दर्शकबिन, यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका बागी उम्मेद्वारलाई भोट मागेपछि यति बेला कैलालीमा कांग्रेस कार्यकर्ताहरू निकै आक्रोशित बनेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका बागी उम्मेद्वारलाई भोट मागेका छन्। सत्तारूढ दल गठबन्धनले धनगढीमा आयोजना गर्न लागेको चुनावी सभालाई सम्बोधन गर्न कैलाली पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कैलाली गाउँपालिकामा उपप्रमुखमा बागी उम्मेद्वारी भएकी लक्ष्मी सगतवा थारूलाई सोमबार भोट मागेका हुन्। सोमबार कैलाली गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले कांग्रेसले भित्रभित्रैबाट गठबन्धन विरोधी क्रियाकलाप गरिरहेको रिपोर्ट आफू समक्ष आएको भन्दै त्यसले तालमेलमा बाधा पुर्याउन सक्ने बताएका हुन्। उनले कांग्रेसको गतिविधिले गठबन्धनको भरोसा नभएको भन्दै आफ्नै बलबुतामा चुनाव लड्ने समेत आफ्ना उम्मेद्वारहरूलाई निर्देशन दिएपछि नेपाली कांग्रेसका कार्यकर्ताहरू यति बेला आक्रोशित बनेका छन्। सोही क्रममा उनले कैलाली गाउँपालिकाकी उपप्रमुखलाई भने भोट मागेका थिए। पाँच दलीय गठबन्धनको सहमति अनुसार कैलाली गाउँपालिकामा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष नेपाली कांग्रेसको भागमा परेको छ। माओवादी केन्द्रकी लक्ष्मी सगौत थारूले बागी उम्मेद्वार दिएकी थिइन्। गठबन्धनको उम्मेद्वार विरुद्ध बागी दिएको भन्दै उनलाई कारबाही गरिएको थियो। तर दर्शकबिन, सोमबार भने उनले कारबाहीमा परेकी सगौत थारूलाई अत्याधिक मतले विजय गराउन सार्वजनिक रूपमै अपिल गरेपछि कांग्रेस कार्यकर्ताहरू आक्रोशित भएका छन्। गठबन्धन कांग्रेसको भूमिका राम्रो नदेखेको संकेत देखिएको छ। उनले भने उसले ठाउँ ठाउँमा बागी उम्मेद्वार खडा गरेर चुनाव जित्ने प्रयत्न गरिरहेको समेत आरोप लगाएका छन्। त्यसैले कैलाली गाउँपालिकामा माओवादी केन्द्रका अध्यक्ष उपाध्यक्षलाई नै भोट जिताएर दिएर जिताउन आग्रह गर्दछु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। उनले भने कांग्रेसको एक स्थानीय नेतासँग मेरो कुराकानी भयो, म र प्रधानमन्त्री देउबासँगै आएका छौँ, उहाँहरूसँग कुरा गरेर कांग्रेसले जसरी उम्मेदवारी दिएको छ खारेज नहुने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ, हाम्रा उम्मेद्वारलाई विजय गराउन अपिल गर्दछु, माओवादी केन्द्रका अध्यक्ष।
प्रचण्डले बताएका हुन्। उनले अझै गठबन्धन क्लियर नभएको बताउँदै आफूहरूले गठबन्धनको मर्म अनुसार उम्मेदवारी दिएका उम्मेद्वार र प्राविधिक कारण स्वतन्त्र उम्मेदवारी दिन पुगेका आफ्ना उम्मेद्वारलाई अत्याधिक मतले विजय गराउन अपिल गरेपछि कैलाली गाउँपालिकामा सत्तारूढ दल गठबन्धनबाट माओवादीले अध्यक्ष र काङ्ग्रेसले उपाध्यक्ष पाउने सहमति भएको थियो। काङ्ग्रेसले पनि अध्यक्षमा बागी उम्मेदवारी दिन लागेको छ। यसैबीच प्रचण्डको यस्तो अभिव्यक्तिपछि सत्तारूढ दल गठबन्धनमा तिक्तता आउन थालेको देखिएको छ। हिजै धनगढीमा आयोजित गठबन्धनको संयुक्त चुनावी सभामा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। तर यति बेला काङ्ग्रेसका कार्यकर्ताहरू दर्शकबिन निकै आक्रोश भएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न स्थानीय तहको निर्वाचनपछि सत्तारूढ दल गठबन्धन समाप्त हुने दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गन्तव्य नै नभएको भन्दै सत्तारूढ दल गठबन्धन वैशाख 30 गतेको स्थानीय तह निर्वाचनपछि समाप्त हुने बताएका हुन्। सोमबार ललितपुरको जावलाखेलमा पार्टीद्वारा आयोजित चुनावी सभामा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई नै यो गठबन्धनको गन्तव्य के हो भन्ने थाहा नभएको जिकिर समेत गरेका छन्। यहाँ प्रश्न प्रचण्डलाई सोध्यो भने उनले आफ्नी छोरीलाई भोट हाल्नु नै गठबन्धनको गन्तव्य हो भन्ने जवाब दिने केपी शर्मा ओलीको कटाक्ष रहेको हो। उनले भने शेरबहादुर देउवालाई सोध्नुहोस् त यो गठबन्धन के हो भनेर उहाँ आफैले सोध्नुहुनेछ। गठबन्धन भनेको के हो, उल्टै न्यु खोज्न खोज्या भन्नुहुन्छ। प्रचण्डले सोध्यो भने छोरीलाई भोट हाल्ने हो भन्छन्। माधव कुमार नेपालले अर्कै भन्लाइन, यिनीहरूको गन्तव्य भनेको नै केही नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। भोलि कता जाने हो केही थाहा छैन यिनीहरूलाई। शेरबहादुर देउवाजीले प्रधानमन्त्री चिनेको छ, पोखरा गएर भनिहाल्नु भयो नि, गठबन्धन नभएको भए प्रधानमन्त्री हुने थिएन भनेर। अब 30 गतेपछि यो पाँच दलीय गठबन्धन बागमतीमा सलल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। अब गठबन्धन चल्नेवाला छैन, यो गन्तव्य नभएको हाटहुट लाटलुटमा चरेको गठबन्धन हो। यसले हाम्रा पार्टीका कार्यकर्तालाई गुण्डागर्दीको शैलीमा हमला गर्छ, जनतालाई तर्साउने काम गर्छ। निर्वाचनको बेलामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले मुलुकमा लुटपाट र हाटहुट गर्न सत्तारूढ दल गठबन्धन भनेको गम्भीर आरोप समेत लगाएका छन्। उनले निर्वाचनको बेलामा आफ्ना पार्टीका कार्यकर्तामाथि गुण्डागर्दीको शैलीमा आक्रमण गर्ने काम सत्तारूढ दलहरूबाटै भएको भन्दै आक्रोश व्यक्त समेत गरेका छन्। सत्तारूढ दल गठबन्धनले जनतालाई तर्साउने काम गरिरहेको समेत केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता बुटवल उपमहानगरपालिका 12मा नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारको सवारीमा ढुङ्गामुढा भएको छ। उम्मेद्वार देवी प्रसाद रेग्मी सवार गाडीमा साँझ 6 बजे ढुङ्गामुढा प्रहार भएको जानकारी प्राप्त भएको छ। नयाँ गाउँ माविदेखि 150 मिटर भित्रको क्षेत्रमा प्रसार प्रसारमा हिँडेका रेग्मीको गाडीमा 81 प्रहार भएको बताइएको छ। ढुङ्गा प्रहारबाट गाडीको सिसा फुटेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिएका छन्। गठबन्धन उम्मेद्वार रेग्मीसहित एमाले जिल्ला सदस्य सोमबहादुर विक र चालक प्रदीप भट्टराई समेत थिए। स्थानीय प्रत्यक्षदर्शीहरूले 6183 नम्बरको स्कुटरमा आएका व्यक्तिहरूले ढुङ्गा प्रहार गरेको बताएका छन्। ती व्यक्तिहरू काङ्ग्रेसका कार्यकर्ताहरू रहेको स्थानीयहरूको दावी रहेको छ। यद्यपि ढुङ्गा हान्ने व्यक्ति र स्कुटर फेला नपरेको र खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। यसअघि हिजो साँझ पनि घर दैलो प्रसार त रोक्न भन्दै काङ्ग्रेस कार्यकर्ताहरूले एमाले प्रसार कार्यालयमा गएर हुल जफत गरेका थिए। त्यसक्रममा एमालेका कार्यकर्ता सागर खत्री समेत कुटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिएका छन्। हिजो सोमबार कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बागीलाई कारवाही गर्ने चेतावनी दिएका हुन्। स्थानीय सरकार पनि जित्न जरुरी छ, बागीले उम्मेदवारी फिर्ता लिनुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको थियो। अहिले भन्न चाहन्छु, बागी उम्मेद्वारलाई कुनै पनि हालतमा सहिने छैन। बागी उठ्दा हामीले पहिले पनि हारेकै हो, अहिले पनि बागी उठेर पार्टी हार्यो भने म कुनै पनि हालतमा माफी नगर्ने भन्दै उम्मेद्वारलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएका छन्। सम्बोधनकै क्रममा प्रधानमन्त्री देउवाले पालिका चुनावमा एमालेलाई जिताएर स्थानीय तह नै भङ्ग हुन सक्ने बताएका थिए। संसद विघटन गर्ने एमाले जिते उसले स्थानीय तह नै विघटन गर्न सक्छ उनले भनेका छन्। संसद विघटन गर्ने चल्न नदिने एमालेलाई जिताउनु भनेको स्थानीय तह प्रदेश र संसद विघटन गर्न सक्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता कास्कीमा पार्टीको नीतिप्रति असहमति जनाउँदै पालिका चुनाव पोखरा महानगरपालिकाको मेयरको बागी उम्मेदवारी दिएका बागी उम्मेद्वारले उम्मेद्वार फिर्ता लिएका छन्। दर्शकबिन पछिल्लो समय चुनाव लक्षित घटनाहरू र आक्रमण भइरहेका छन्। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।